हेलो एभ्रिवान, नमस्कार सबैजनालाई र फेरि पनि एकपल्ट स्वागत छ मेरो च्यानलमा। आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई पोर्ट्रेट गर्नेको सजिलो तरिका कसरी चाहिँ पोर्ट्रेट गर्ने, यो चाहिँ अलिकति भिन्न अरू भिडियोभन्दा चाहिँ यो अलिकति बढी फरक छ। यो चाहिँ सिरियल्ली चाहिँ मैले लिएको होइन, यो चाहिँ अलिक डिफ्रेन्ट गरेर बनाउनु खोजेको। त्यसैले कसैले चाहिँ सबैले धेरै जसोले चाहिँ पोर्ट्रेटको बारेमा पनि भन्नुहोस् भनेको भएकोले मैले चाहिँ यो सानो एउटा पोर्ट्रेटको लागि चाहिँ यो सजिलो कसरी गर्ने भन्ने तरिकाले चाहिँ यो बनाउनु खोजेको है। ल अब सुरु गरौँ है त। ओके, सो यो चाहिँ मैले मेरो यो चाहिँ मेरो ट्याब्लेट हो। ट्याब्लेटमा चाहिँ मैले यो एउटा इमेज लिएको छु है। इमेज लिएको छु, यो ऱ्यान्डम गुगलबाट लिएको इमेज हो। अब यो पहिला चाहिँ मैले स्केच गर्नुभन्दा चाहिँ अगाडि चाहिँ पहिला चाहिँ मैले जुन चाहिँ तपाईँहरूलाई एउटा बताउन जुन चाहिँ तरिका बताउन लाग्छ त्यो चाहिँ म इमेज थ्रु नै देखाउँछु क्या, तपाईँहरूलाई सजिलो हुन्छ भनेर त्यो पहिला गर्छु। अनि त्यसपछि चाहिँ म तपाईँहरूलाई इमेज स्केच गरेर देखाउँछु है त। अब यो पहिला सुरुमा चाहिँ तपाईँहरूले चाहिँ यो जुन चाहिँ पोर्ट्रेट, यो चाहिँ फेस यो देखिराख्नु भएको छ, यसलाई राम्रोसँग हेर्ने हो भने कुनै पनि स्कल वा कुनै पनि फेसको सेपलाई चाहिँ तपाईँले हेर्नुभयो भने फर्स्ट चाहिँ तपाईँले के भन्नुभयो भने यो फर्स्टको माथिको भाग चाहिँ यो सर्कल यसरी लिनुपर्ने हुन्छ कि, पाउनुहोस् है। यसरी सर्कल भन्नाले गोलो गरेर, गोलो एउटा ओभल भनौँ, सर्कल भनौँ, यसरी यो माथिको पार्ट यसरी हुन्छ होइन। अब यो पार्ट यसरी हुन साथै माथिको चाहिँ भाग स्कल भयो होइन। तपाईँहरूलाई म अलिकति एकछिन है, म यसलाई अलिकति बढाएर यो साइडमा चाहिँ म तपाईँहरूलाई यो अरू पनि बनाएर जस्तै यो चाहिँ अर्को कलर लिउँ, जस्तै यो भयो, यो स्कल हुन्छ नि तपाईँको, स्कलको यसरी स्कल छ भने, यसरी स्कल छ भने यो मान्छेको चाहिँ मुर्कुटा होइन, खोपडी भन्छ नि, हो, यो चाहिँ स्कल छ भने यसरी हेरौँ। अब यो स्कल छ, त्यसैले यो माथिको स्कलको भाग चाहिँ यो गोलो हुने भयो। अब यसरी हेर्दै जाउँ। त्यसपछि आएर यो साइडको चाहिँ तपाईँको अब यो चाहिँ साइडको, यो साइडको जुन चाहिँ चिनको भाग छ त्यसलाई सिधा यसरी गरेर यहाँ तल ल्याउँ यसरी होइन, यसरी अलिकति त्यो गरेर, सरी यो यसो भयो होइन। त्यसपछि यहाँबाट चाहिँ तपाईँको यसरी गयो भने तपाईँको तलको चिनको बटम चिन यसरी जाने भयो है। अब यो भयो। त्यसपछि आएर चाहिँ तपाईँले के गर्नु पर्यो भने ठ्याक्कै यसको सेन्टरकोबाट चाहिँ, सेन्टर भने चाहिँ यो त तपाईँको थ्री क्वार्टरको डाइमेन्सनमा छ नि त, यो त थ्री क्वार्टर भनेर चाहिँ यता फर्केको स्ट्रेट होइन नि त होइन। त्यसरी यस्तो म तपाईँलाई देखाउँछु, बुझाउँछु। जस्तै यो भयो, यो सर्कल भयो, दुईवटा सर्कल छ, यो फ्रन्ट भनौँ, यो साइड भन्नाले थ्री क्वार्टरको भनौँ होइन, थ्री क्वार्टरबाट हेरेको भनौँ होइन। अब तपाईँको फ्रन्टको भयो भने स्ट्रेट यसरी हुने भयो। अब क्वार्टर यो जुन थर्ड यताबाट हेरेको साइडबाट हेरेको भ्यू भनेपछि चाहिँ अलिकति यताबाट जाने भयो नि त यसरी होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो सेन्टर लाइन लिँदाखेरि यो नोजको टिपलाई हेरेर, मेरो अर्को कलर लिउँ, नोजको अर्को कलरलाई हेरेर यहाँ यसरी हेरेर यहाँनिर यहाँ पार्यो, अर्को यहाँ यो चिनको यहाँ बिचमा यहाँ पार्यो। अब यहाँको सेन्टर यो भयो, यो पुरा सेन्टर यो भयो। अब यसलाई जोडिदिने के तपाईँले यसरी र यहाँबाट यसरी अलिकति आर्कै भन्छ क्या यो नोज र यो भयो है, नोजको टिप र त्यो गरेर यसरी भयो। अब अर्को पोइन्ट आउँछ, यो भयो तपाईँको एउटा पोइन्ट होइन। जस्तै यो चाहिँ अब यस्तो भयो, ल म तपाईँलाई यसरी भन्छु, यसरी भयो। अब तपाईँको आइज, त्यसपछि यसको यो बिच यो लाइन र यो लाइन होइन, यो पोइन्ट र यो पोइन्ट, यो लाइन होइन, यो पोइन्ट र यो पोइन्टको माथिको यो र यो बिचको सेन्टर हेर्नुहोस् त, सेन्टर हेऱ्यो भने ठ्याक्कै नोजको टिप आउँछ क्या। जुनै पनि यो चाहिँ तपाईँको एभ्री पोर्ट्रेटमा चाहिँ पोर्ट्रेट गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको 100% होइन है, तपाईँको यो यसलाई चाहिँ 100% नलिउँ, यसलाई 100% चाहिँ हुँदैन यो है। यो चाहिँ तपाईँको 85% जति एकुरेट हुन्छ, 85%। कुनै भने धेरै जस्तोको अनुहार त एउटा मान्छेसँग अर्को मान्छे त हरेक डिफ्रेन्ट हुन्छ नि त। त्यसैले 85% चाहिँ यो थ्योरीसँग, यो थ्योरीसँग चाहिँ तपाईँ मिल्छ है। तर त्यसको बाँकीको तपाईँको पर्सेन्टेज चाहिँ तपाईँले एडजस्ट गर्नुपर्ने हुन्छ क्या, एडजस्ट गर्ने अलिक अब नमिलेको ठाउँमा चाहिँ नमिलेको ठाउँमा पछि एडजस्ट गर्दै जाने। अब यो भयो तपाईँको सेन्टर अफ the line है।
यो र यसको सेन्टर भयो होइन, सेन्टर भयो। अब यसको पनि अब यो बिचको सेन्टर र यो बिचको सेन्टर लियो भने तपाईँको यहाँनिर पऱ्यो भने तपाईँको यो आइब्रोको लाइन पर्छ क्या यसरी होइन। यो तपाईँको नोजको लाइन भयो है, नोजको लाइन भयो। अब यसको र यसको बिचमा गऱ्यो भने चाहिँ तपाईँको लिप्स पर्न आउँछ, तपाईँको ओठ। हेर्नुहोस् है ठ्याक्कै, ल हेर्नुहोस्। अब अलिकति तलमाथि अब तपाईँले स्केलले नाप्नुभयो भने त त्यो त सेन्टिमिटर र मिलिमिटरमा त डिफ्रेन्ट भइहाल्छ, तर एउटा अन्दाजीको कुरा गरिरहेको होइन। अब यो भयो ठ्याक्कै पार्टेसन क्या तपाईँको। अब यसरी यो यस्तो भयो होइन, यो यस्तो आएपछि यो यस्तो आएपछि सेन्टर, त्यसपछि सेन्टर, यसरी नाप्दै यसरी काट्दै जाँदाखेरि ठ्याक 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 ठ्याक्कै तपाईँको फेसको सेपहरू पर्दै जान्छ। अब यो र यसको पोइन्टको बिचमा हेर्नुहोस् त, नोजको ठ्याक्कै ब्रिज पऱ्यो परेन ठ्याक्कै होइन। अब यसको र यसको बिचमा हेर्नु, ओठको अप्पर लिप्समा पर्न जान्छ। यसको र अब यसको र यसकोमा हेर्नु गयो भने तलको चिन र यसको ठ्याक्कै यस्तै जान्छ। अब यो डिस्टेन्स यो जति छ यो त तपाईँले एडजस्ट गर्ने, मैले भने नि 85% चाहिँ हुन्छ, 85% हुँदैन, तर यसरी गर्दाखेरि चाहिँ तपाईँहरूलाई कुनै पनि फेस बनाउनु पऱ्यो भने चाहिँ इजी हुन जान्छ क्या। त्यो कारणले चाहिँ यो तरिका चाहिँ एकदमै सजिलो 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 हुन्छ। त्यसपछि आएर अर्को चाहिँ म के भन्न चाहन्छु भने अब यो आईको यो पार्ट जुन यहाँको आईको जुन चाहिँ यो आँखाको चाहिँ यो साइड छ र यो साइड होइन को बिचको भाग र यो पार्टले लिएर यता गऱ्यो भने यो र यो एक्युरेट हुने आउँछ तपाईँको, यो र यो पार्ट। अब यो कसरी के कारणले भनेर चाहिँ यो ओहो यो त म्याजिकै भयो, यो त म्याजिकै हो, यो के भएको यो म्याजिक, यो म्याजिक जस्तै नै हो क्या। यो चाहिँ बनावटै त्यस्तो हिसाबले बनेको छ क्या। मान्छेहरूको चाहिँ एउटा हुन्छ नि फेसियल फेस मात्रै होइन, यसमा बडी हरेक भागै त्यसरी पार्ट पार्ट गरेर त्यसरी चाहिँ टुक्रा टुक्रा गरेर चाहिँ तपाईँको बनिएको छ क्या। अब यो भयो है तपाईँको यो पार्ट, यो आँखा भयो। अब यताको र यताको पनि ठ्याक्कै हुन्छ, तर यो यताको भ्यू भएर अलिकति यसमा चाहिँ तपाईँले एडजस्ट गर्नुपर्ने हुन्छ, किनभने यो ठक यो क्वार्टर भ्यू भएकोले होइन, यो क्वार्टर भ्यू भएकोले। तर तपाईँहरूले चाहिँ मार्किङ गर्दाखेरि अन्दाजी गर्दाखेरि चाहिँ त्यो अनुसारले अन्दाज चाहिँ गर्नु मिल्छ, अन्दाज चाहिँ गर्नु मिल्छ। तर पछि बनाउँदाखेरि चाहिँ तपाईँले यसरी लिने, यो तरिकाले लिने भनेर भयो। अब अर्को यो आँखाको पार्टको जुन यो ब्रिजको, यो त ब्रिजमै जाने भयो नि होइन, यो त ब्रिजको लाइन भयो नि। अब यो र तपाईँको यो लाइनमा हेर्नुभयो भने होइन, सरी, यो आइब्रो र यसमा हेर्नुभयो भने इयर चाहिँ यहाँ आउने भयो कि यसरी, बुझ्नुभयो, कान चाहिँ त्यहाँ आउने भयो यसरी। अब अर्को म तपाईँलाई भन्छु, तपाईँको अर्को आँखाको चाहिँ कस्तो छ भने चाहिँ अब यो लाइन हेर्नुहोस् है, स्ट्रेट लाइन यसरी। अब यो स्ट्रेट लाइन भन्नाले यो कर्भ लाइन हेर्नुहोस् यस लगाउको होइन, यो मेन चाहिँ। अब यसलाई अनुसारले तपाईँको यो आईको जुन आइरिस छ, यो पार्ट आँखाको नानी छ, त्यसलाई पनि यसरी नै यसको प्यारलमा यसरी ल्याउने हो भने ठ्याक्कै यो जुन चाहिँ तपाईँको लिप्स छ नि त्यसको एन्डमा टच हुन्छ क्या यसरी। यो पनि यसरी तपाईँले ल्याउनु भयो भने प्यारलली यसरी ल्याउनु भयो भने यो पनि यहाँ टच हुन्छ। अब अर्को कलरले गरौँ, यहाँनिर यसरी टच हुने भयो। अब यो लिप्सको लेन्थ यो आइरिसको लेन्थसँग मिल्न जान्छ यसरी छ होइन, यो भयो। त्यसपछि आएर चाहिँ तपाईँको अर्को पोइन्ट चाहिँ जुन चाहिँ तपाईँको आँखाको एन्ड पार्ट थियो नि, योसँग लिने हो भने, योसँग जाने हो भने फेरि यो नोजको एन्ड पार्टमा टच हुन्छ यो यसरी यसरी। यसलाई चाहिँ त्यसपछि आएर अब यो नेकको पार्ट त तपाईँले यसरी, यो त अर्को पार्ट भयो, यसको सँग त्यो हुँदैन होइन, रिलेटेड हुँदैन। त्यसपछि हेयरलाइनलाई जाने हो भने हेयरलाइन त अब तपाईँको यसको र यसको बिचको सेन्टर, यो र योको बिचमा गर्दै भने तपाईँको यो हेयरलाइनलाई लिन मिल्छ। सबै त्यसरी क्या तपाईँको डिभाइड गर्दै गएपछि चाहिँ सबैको पार्टको डिभाइड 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 गर्दै गएपछि त्यो सबै चिज चाहिँ बराबर हुन जान्छ क्या है। त्यो अनुसारले चाहिँ तपाईँको यो चाहिँ पोर्ट्रेटको एउटा सिम्पल, यो चाहिँ खास भन्दाखेरि चाहिँ यसलाई चाहिँ खास भन्दाखेरि एन्ड्रु लुमिस थ्योरी भनिन्छ, एन्ड्रु लुमिस थ्योरी। यो चाहिँ एन्ड्रु लुमिस भन्ने मान्छेले चाहिँ यो पोर्ट्रेट गर्ने ह्युमन बडीलाई अन्डरस्ट्यान्ड गर्नलाई चाहिँ एकदम इजी इजी तरिका चाहिँ उहाँले चाहिँ धेरै अगाडि चाहिँ 100 वर्ष अगाडि नै यो चाहिँ गरेको। यो एन्ड्रु लुमिसको चाहिँ थ्योरी चाहिँ पढ्नलाई चाहिँ म बुझाउनलाई चाहिँ, पढ्न त भन्दैन, बुझाउनलाई चाहिँ म कुनै छुट्टै नै एउटा च्याप्टर त्यो गर्नेवाला छु। अहिलेलाई चाहिँ त्यति नबुझौँ, अहिले चाहिँ सिम्पल यो चाहिँ यसरी हो भनेर मात्रै बुझौँ र यसपछि चाहिँ म तपाईँहरूलाई यही चिज चाहिँ स्केच गरेर देखाउनेछु। यो चाहिँ स्केच गरेर देखाउनेछु। सो यसलाई चाहिँ अब स्केच गरौँ। ओके, ल अब चाहिँ त्यही चिजलाई चाहिँ अब अघि त मैले जुन चाहिँ इमेजलाई चाहिँ मैले त्यसमा के भन्छ आइप्याडमा चाहिँ मैले त्यसको माथि चाहिँ ड्र गरेर देखाएँ। अब त्यही चिजलाई चाहिँ तपाईँले अन्दाजी अब त्यसलाई चाहिँ त्यही चिजलाई चाहिँ अब पेपरमा कसरी गर्ने त होइन। अब सेम कुरा हो, सेम कुरामा गर्दाखेरि तपाईँले चाहिँ अब फर्स्ट चाहिँ यो सर्कल लिने भयो होइन, एउटा सर्कल रफली होइन सर्कल लिने भयो। त्यो सर्कल पछि चाहिँ तपाईँले जुन चाहिँ साइडको जुन चिनको भाग छ त्यसलाई यसरी लिने भयो होइन। लिएपछि चाहिँ अब तपाईँले लिएपछि यसको तलको अहिले मिलाउनु पर्दैन, अहिले चाहिँ तपाईँले अन्दाजले यसरी लिने, यो लियो होइन। त्यसपछि यहाँबाट चाहिँ सेन्टरबाट अर्को लाइन यसरी ल्यायो होइन। यसरी ल्याइसकेपछि अब तपाईँको नोजको पार्ट, यसको सेन्टर यसको सेन्टरको पार्ट लियो, यसरी यहाँ लियो, यो नोज हुनुभयो, यसरी गरेँ। त्यसपछि यसको र यसको पार्टको पनि एउटा लाइन गऱ्यो, यसको र यसको पनि लाइन गऱ्यो यसरी है। यो भइसकेपछि चाहिँ यो सर्कल चाहिँ अलिकति यो अनुसारले म ठुलो गर्नु खोज्छु, यसमा केही फरक पर्दैन। यो गरेँ, यसरी आयो होइन। त्यसपछि यो आइसकेपछि चाहिँ तपाईँले यसको र यसको भागको बिचमा गर्नुभयो भने त्यो चाहिँ नोजको ब्रिज है, नोज ब्रिज भन्नुभयो। त्यो अघिको तपाईँले म यो इमेज यो साइडमा राखिरहेको, म यहाँ पिक्चर देखिरहेको होला होइन, म त्यो राखिरहेको छु, त्यही अनुसारले चाहिँ मैले गर्न खोजेको। अब फर्स्ट चाहिँ के गर्नु पऱ्यो भनेपछि तपाईँको कहाँबाट सुरु गर्ने त भन्दाखेरि चाहिँ नोजबाट सुरु गर्नु पऱ्यो होइन। नोज जुन जुन साइडबाट गरे पनि भयो, यो भएपछि तपाईँले जुन पार्टबाट गरे पनि भयो होइन। त्यसको लागि चाहिँ मैले नोजको पार्ट लिएँ। यहाँबाट चाहिँ तपाईँको यो कुन पार्ट छ त यो होइन, यो चाहिँ कुन पार्ट छ त, त्यो पार्टलाई हेरेर त्यसको पार्टको तलबाट चाहिँ त्यसलाई सेन्टरलाई जुन मिलाएर सेन्टरबाट चाहिँ यसरी लिने, यसरी लिन्छु होइन, यसरी लिन्छु। त्यसपछि आईको ब्रिज भयो। अहिले मैले त्यसको अब यो त स्केचिङ गर्दै गरेको भयो, यो त कुनै आइप्याडमा कोरेको होइन। त्यसैले फर्स्ट स्टेपमा जति पनि छ त्यो चाहिँ तपाईँले रफली पहिला अन्दाजी मिलाएको के यो मिलाएको। त्यसपछि यो चाहिँ तपाईँको लिप भयो यसरी होइन, यो तल भयो। अब कति कुरा मिल्दैन भने त्यसलाई एडजस्ट गर्नुपर्छ, त्यो अनुसारले एडजस्ट गर्नलाई त्यो भयो यसरी। यो नोज भयो, यो चाहिँ मैले लिप बनाउनु खोजेको माउथ होइन। त्यसपछि आएर त्यसपछि यो जुन माथिको पार्ट छ, यो ड्रइङ गर्दाखेरि जस्तो आइब्रो गर्नु पऱ्यो। आइब्रो यहाँबाट लियो मैले होइन, आइब्रो यहाँबाट लिनु खोजेछ होइन, यो सेन्टरबाट। आइब्रोलाई चाहिँ तपाईँले यो आइब्रोको लाइन हो है, यो आइब्रोको लाइन हो, यो नोजको लाइन हो, यसरी तपाईँले यसरी कोर्नुहोस्, यसरी लाइन यसरी है। धेरै कन्फ्युज हुने गरिकन चाहिँ तपाईँले 15-20 फेरि 15-20वटा लाइन कोर्दै यसको लागि पनि यसको लागि पनि कोर्दै होइन क्या, जतिवटा सकेसम्म त्यतिमै सिम्पल स्टाइलले तपाईँको मात्रै लाइन बनाउनुहोस्। धेरै फेरि यहाँ पनि गरेर यसको लाइन पनि यो पनि यो पनि गर्न थाल्यो भने कन्फ्युज हुँदै जान्छ होइन, कुन कुन लाइन के को हो भनेर थाहा नहुने हुन्छ क्या। ल ठिक छ। अब यो आइब्रो मेन आइब्रोको लाइन छ, त्यसलाई चाहिँ म आइब्रो बनाउनु खोज्छु। त्यसको लागि चाहिँ तपाईँले सेप याद गर्नुहोस्, यसरी यो सेप छ आइब्रोको, यो सेप भयो, अर्को आइब्रोको सेप छ यसरी होइन। तपाईँले अब आइब्रो जुन चाहिँ आइब्रो देखिराख्नु भएको छ त्यो चाहिँ अब तपाईँले यसरी एउटा एउटा यसरी बनाउनु थाल्यो भने तपाईँको त्यो धेरै निकै टाइम लाग्छ। त्यसलाई चाहिँ एउटा सेपको अनुसारले हेर्नुहोस् के कस्तो छ सेप, यस्तो छ, यसरी आछ यो सेप यसरी हो, त्यो अनुसारले चाहिँ तपाईँले त्यसलाई हेर्नु पऱ्यो होइन। अब तपाईँको यो आइब्रो भयो, मिलाउँदै जाने, त्यसपछि हामी मिलाउँदै जान्छौँ, म इरेज गर्दै जान्छु, मिलाउँदै जान्छु। यो नोजको पार्ट भयो। त्यसपछि आइजलाई गरौँ, आइज र माउथ भनेपछि यो ब्रिज, यो नोज, यो ब्रिज भयो। त्यसपछि आइज यहाँबाट स्टार्ट गरौँ, हैन। यसरी स्टार्ट गरौँ। यो तपाईलाई एक्ज्याक्टली ड्रइङ कसरी गर्ने भनेर ए टु जेड सिकाउने तरिका होइन क्या यो। यो तपाईँको चाहिँ तपाईलाई चाहिँ एक्युरेट भन्नाले तपाईलाई चाहिँ यो पोर्ट्रेटको चाहिँ कुन ठाउँमा कहाँ परिरहेछ, कुन फेस कता परिरहेछ भन्नाले त्यो जस्तै एङ्गलहरू चाहिँ कसरी मिलाउने भन्ने कुरामा चाहिँ हो कि यो। तपाईलाई एक्ज्याक्टली अब यो ड्रइङ आँखै कसरी बनाउने, यो नानी नै कसरी बनाउने भन्ने कुरामा चाहिँ त्यो चिज होइन। त्यसको लागि त तपाईँले आफैले प्र्याक्टिस गर्नुपर्ने भयो होइन। यो त सिर्फ तपाईँको एउटा थ्योरी, जस्तै तपाईँले ड्रइङ गर्न, तपाईँले पोर्ट्रेट राम्रो भन्नाले ड्रइङ तपाईँको स्केचिङ राम्रो छ, तर तपाईँलाई चाहिँ अलिकति पोर्ट्रेटको एक्युरेट सेपहरू लिन सकिरहेको छैन कतिजनाको, जस्तै कहिलेकाहीँ मेरो पनि मेरै हुन्छ होइन, जस्तै आँखा बनाउँदै जान्छ, नोज बनाउँदै जान्छ, यसरी बनाउँदै बनाउँदै गएपछि अलिकति बाङ्गो हुने, बाङ्गो टिङ्गो हुने वा आइजको डिस्टेन्स मिल्दै नजाने, जस्तो ड्रप गर्दै गर्नुपर्ने। अब यो चिज भयो भने तपाईँको आँखा कहाँनिर पर्ने भयो होइन, नोज कहाँ पर्ने भयो, माउथ कहाँ पर्ने भयो भनेर ठ्याक्कै मिल्ने भयो क्या। त्यो अनुसार तपाईँलाई चाहिँ यो एक त फास्ट पनि हुने भयो काम होइन, काम पनि फास्ट हुने भयो, अर्को भनेको तपाईँको एक्युरेट पनि हुन जाने भयो क्या। त्यो कारणले गर्दाखेरि यो मेथड चाहिँ युज गर्नुपर्ने कारण त्यही हो। अब जस्तै यो भयो होइन, तपाईँको यो नोजको पार्ट भयो, यसरी यो नोज भयो, यो नोजको बिचको पार्ट भयो। अब यो नोजलाई जुन चाहिँ माथिको यो जुन चाहिँ कर्भ जानुपर्ने छ, त्यो कर्भलाई चाहिँ तपाईँको यसरी एस जाने, उल्टो एस गएर यसरी कर्भलाई चाहिँ यसरी बाहिर निकाल्ने, यसरी जस्तै यस्तो गरेर यस्तो के यसरी यो तरिकाले यसरी जानु पर्यो होइन। त्यसपछि यो भयो, त्यसपछि यो नोस्ट्रल होइन, नाकको प्वालको पार्ट भयो। यो ठ्याक्कै यो मैले त्यसरी लिइरहेको छु है। यो तपाईँले चाहिँ अर्को एउटा कुरा भन्न लागेको, यो चाहिँ मैले तपाईँलाई देखाउनलाई चाहिँ मैले 4B pencil use गर्दा छु। तपाईँको यो पार्ट गर्ने बेलामा चाहिँ तपाईँले सकेसम्म चाहिँ HB वा चाहिँ एचवाला चाहिँ पेन्सिल युज, किनभने त्यो चाहिँ लाइट पनि हुन्छ र पछि इरेज गर्दाखेरि पनि तपाईँलाई सजिलो हुन्छ। त्यो एउटा चाहिँ याद गर्नु चाहिँ मैले चाहिँ अहिले चाहिँ तपाईँलाई देखाउनु पऱ्यो, डार्क गरेर देखाउनु पर्ने कारणले। अब जस्तै यो पार्ट भयो, यो पार्ट भयो होइन, त्यसपछि यो लिपको पार्ट पनि यहाँ भयो। अब तपाईँको ठ्याक्कै यो चिन त ठ्याक्कै एक्ज्याक्टली त मिलेको छैन नि त होइन, किनभने यो तपाईँले इमेजमा हेर्नुभयो भने त यहाँ त बाँकी छ, यो त अलिकति यहाँ चाहिँ उहाँको चिन त यहाँबाट स्टार्ट भएको छ। हो त्यो कारणले गर्दाखेरि चाहिँ यो 100% मिल्दैन होइन, 85% चाहिँ हो। अनि 100% मिलाउनलाई चाहिँ तपाईँले आफैले त्यसलाई एडजस्ट गर्नुपर्छ। जस्तै यो भयो, यसरी ल्याएँ होइन, चिन यही चिन ठिक छ, चिनको I think it's fine है। त्यसपछि यो आईको जुन चाहिँ पार्ट छ, यो साइडको अर्को आई त योभन्दा सानो त देख्छ नै होइन, देख्छ नै, तर यो आईको पार्टलाई यहीँ टच भएर त उहाँको साइड भ्यू त जोडेको छैन होइन, त्यसको लागि त अलिकति यो डिस्टेन्समा छ। अब त्यो डिस्टेन्स हो, त्यही अनुसारले चाहिँ तपाईँले त्यसमा चाहिँ त्यो अनुसारले चाहिँ अब चिन यसरी बाहिर पनि गर्छ होइन, त्यो त आफूले मिलाउनु पऱ्यो नि त होइन, सबै चिज त फेरि त्यही गोलो र लाइनले गरेर त मिल्ने त होइन होइन। अब यसरी चाहिँ यो भयो, यसरी जाने भयो है। त्यसपछि यो माथिबाट गएर यसरी फोर हेड निधारमा जाने भयो यसरी, ठिक छ है। अब त्यसपछि आएर चाहिँ तलको यो चिनको भाग चाहिँ अब तपाईँको यहाँ जुन कान छ, अब कान कहाँ पर्छ त भन्दाखेरि यो आइब्रो यसको ठ्याक्कै मैले भने यतानिर ठ्याक्कै पर्ने भयो, यसरी यो मिलाउँ यसरी यो है, यो कान चाहिँ यहाँ पर्ने भयो। अब यहाँ देखेको कान चाहिँ तपाईँले इमेजमा नदेख्ला फुल, तर तपाईँले चाहिँ इमेजिनेसन चाहिँ तपाईँले गर्नुपर्छ क्या। तपाईँको यहाँ मान्छे त तालु त देखेको छैन नि त, बाल्ड त देखेको छैन, देख्नु भएको छ त छैन नि। तर तपाईँले बनाउँदाखेरि त त्यो त तपाईँको एनाटोमी अनुसारले त त्यो बल्डबाट चाहिँ सुरु गर्नु पऱ्यो नि। भने जस्तै तपाईँले नदेखेको कुरालाई पनि तपाईँले बनाउन सक्नु पऱ्यो क्या। यहाँ यसरी कान त यहाँबाट छ होइन, यसरी छ, अब यो पार्ट भयो, नोजको पार्ट भयो, त्यसपछि आइब्रो भयो होइन, यो भयो। अब तपाईँको आइब्रो यसरी मिलाउनु पऱ्यो यहाँबाट, यो मिलाउँदै जाउँ। अब हाम्रो कहाँ कहाँ पुग्यो, लिप्सको पुग्यो, लिप्सलाई अलिकति यहाँ सेप दिउँ है, यसरी दिउँ, लोवर लिप भयो, चिन भयो यसरी होइन। त्यसपछि यो भयो पार्ट। अब आइरिसको पार्ट आउने भनेको चाहिँ तपाईँको त्यही त, यो आइरिसको पार्ट चाहिँ तपाईँको यो लिप्सको यसरी यो पार्टमा चाहिँ आइरिस आँखाको दानी यहाँनिर पर्ने भयो यसरी, हेर्नुहोस् त ठ्याक्क यसरी। अब यहाँनिर चाहिँ तपाईँको मेरो मिले छैन भने यहाँ मैले अघि अलिक छ भने यो बढाउनु पर्ने भयो, लिप्स चाहिँ अलिकति बढाउनु पर्ने भयो यहाँसम्म है।
अब यहाँको पनि आँखाको नानी ठ्याक्क सेन्टरमा यता लिएछ भने यसरी, अब यसको पनि पार्टको यसरी आउँदाखेरि यो चाहिँ फेस लिप्स चाहिँ यताबाट यसरी आउने भयो, यसरी है, यसरी आउने भयो। तलको लोवर लिप पनि यसरी यसरी आउने, देख्नुभयो नि होइन। हो, अब यो तरिकाले मलाई नि अब कति सजिलो भयो त होइन। यो बुझ्नु भएन भने अगाडिको जुन फर्स्ट अगाडिको पार्ट जुन छ त्यसलाई फेरि एकचोटि हेर्नुहोस् होइन, त्यसलाई राम्रोसँग बुझ्ने ट्राई गर्नुहोस्। त्यो कुरालाई आफैले इमेजहरू म्यागजिनहरूमा छ, म्यागजिनहरूको पोर्ट्रेट कुनै म्यागजिन छ, कुनै फोटो छ भने पनि त्यसमा तपाईँले माथिबाट चाहिँ व्हाइट साइड पेनहरूले जुन पनि तपाईँको हाइलाइटर हुन्छ नि, हाइलाइट पेनहरू हुन्छ नि, त्यो हाइलाइट पेनहरूले चाहिँ तपाईँले चाहिँ बनाएर आफैले त्यसमा प्र्याक्टिस गर्नुहोस्। किनभने यो आइप्याड प्रोक्रिएटको सफ्टवेयरहरू जुन छ मैले जुन युज गर्छु त्यो छैन भनेर चाहिँ ए मसँग छैन भनेर नबस्नुहोस्। तपाईँको इमेज जुन पनि जति पनि तपाईँको म्यागजिनहरूमा इमेजहरू आउँछ मसँग एक्ज्याक्ट छैन, त्यसमा पनि ठ्याक्कै त्यही कोर्नुहोस् क्या तपाईँले होइन, कोर्नुहोस्, त्यसरी कोर्नुहोस्। त्यसपछि त्यो अनुसारले चाहिँ त्यो कोरेर त्यसको अब जस्तै रातो पेन छ भने रातोले नै गरेर यसरी त्यसमा बनाउनुहोस् के। तपाईँले यो आइप्याड किनिराख्नु पर्ने, यो पर्ने त्यो पर्ने चाहिँ छैन है यसमा चाहिँ, तपाईँले त्यो भनिराख्छु म। फेरि आइप्याड किने म चाहिँ आइप्याडै छैन, म कसरी बनाउने भन्नेहरू चाहिँ त्यो कुरा गर्ला, त्यो चाहिँ गलत हो। अब यो कुरा भयो। अब त्यसपछि आएर चाहिँ हाम्रो आइब्रोको पनि हेरौँ। आइब्रोको पनि हेर्दाखेरि चाहिँ यो आइब्रो र यो जुन चाहिँ कान र यसको ठ्याक्कै यसमा चाहिँ यो नाकको यो पार्ट र कानको यो पार्टमा गर्दाखेरि चाहिँ आइब्रो अलिक लामो हुने भएकोले यहाँसम्म आइब्रो आउने भयो होइन। अनि यो आइब्रोको जुन चाहिँ फर्स्ट स्टार्टिङ पोइन्टको नोजको छ त्यसलाई लिने हो भने यो नोजको ठ्याक्कै ब्रिजमा यसरी पर्ने भयो, यसरी जाने भयो होइन, यसरी जाने भयो। अनि त्यसपछि आइज भइहाल्यो होइन, आइजको पार्ट भइहाल्यो यसरी। यो किनभने आइज चाहिँ फेरि यो चाहिँ कता पऱ्यो त तपाईँको भनेर यसो गर्नु पर्ला। यो चाहिँ मैले अघि नै भनिसकेँ, यो ब्रिजको यो भाग र यो आईको चाहिँ ठ्याक्कै एक्ज्याक्ट हुन्छ है। यसमा पनि एक्ज्याक्ट हुन्छ, तर यो आइजको सेप होइन कि यो टोटल हुन्छ क्या यसरी। तपाईँले त्यो स्केल तपाईँले आफैले चाहिँ एउटा अन्दाजी स्केलिङले अन्दाजले चाहिँ त्यो मिलाउनु गर्नुहोस्, त्यो चेक गरेर हेर्नुहोस् पनि होइन। अब हेयर लाइन, कपालको लाइन होइन भनेपछि फोर हेड जानु पऱ्यो। अब फोर हेड भनेपछि यसको माथिको एन्डतिर यहाँ चाहिँ फोर हेडको लाइन हुने भयो होइन। अब यो कपाललाई चाहिँ के गर्ने भनेपछि कपाललाई चाहिँ तपाईँले जुन चाहिँ कपालको सेप छ त्यसलाई चाहिँ लिएर त्यसलाई आउटलाइन आउटबाट चाहिँ तपाईँले यसरी क्रिएट गर्दै जाने क्या, यसरी यसरी यो भयो, यस्तो छ होइन, यसरी कर्ली छ नि त, अनि यसरी गोलो पायो, यसरी बाहिर बनायो होइन, यहाँ पनि यसरी कपाल छ यसरी यसरी होइन। अब नेक घाँटीको लाइन बनाऊ। घाँटीको लाइन भनेपछि तपाईँको यो चिनलाई छोडेर यो पार्टमा चाहिँ यो यसको चिनको यो चिन भयो, चिनलाई हाफ गर्दाखेरि यसको हाफ र यसको हाफको बिचमा आएर यो चाहिँ नेक चाहिँ घाँटी चाहिँ यताबाट आउने भयो। अर्को पार्ट चाहिँ नेकको जुन यो छ नेक, यो के भन्छ तपाईँको कान छ, कान र यो चिनको यो पार्ट ज भनौँ, ज पार्ट छ, त्यसबाट चाहिँ यसरी आएको छ, यसरी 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 होइन। यो अब यसको डिस्टेन्समा चाहिँ तपाईँको यो सोल्डर जानु पऱ्यो नि त, यो सोल्डरको डिस्टेन्स हेर्नुहोस् है, सोल्डरको डिस्टेन्स हेर्नु, यो एक्ज्याक्टली मिल्छ भन्ने छैन कि यो आफूले अन्दाज मात्रै गर्ने हो। सोल्डरको डिस्टेन्स र यो कहाँ एन्ड भएछ भनेर यताबाट फेसबाट हेर्नुहोस्। म यो त्यो जुन चाहिँ लुमिस मेथड छ जुन मैले अघि भने, त्यो लुमिस मेथड म बुझाउँदाखेरि चाहिँ म तपाईँलाई त्यो बुकबाट पनि किताबबाट पनि देखाएर बुझाउनेवाला छु त्यसमा होइन, किताबमै ल्याएर। अनि त्यसमा चाहिँ अझै इजिली अझै यसमा रफ त्यो तपाईँले बुझेको छैन भने त्यसमा अझै बुझाउनेवाला छु। वा तपाईँले लुमिस मेथड भनेर खोज्नुहोस्, लुमिस मेथड भनेर खोज्न साथै चाहिँ तपाईँले त्यो ठ्याक्कै जुन चाहिँ त्यो यो लाइनको ड्रइङको जुन चाहिँ सेपको छ त्यो तपाईँले भेटिहाल्नुहुन्छ कि लुमिस मेथड है, त्यो चाहिँ नबिर्सिनु होला। अब नेपालमा यो आइडिया हुँदैन, नेपाल हाम्रो देशमा चाहिँ धेरै राम्रो अहिले त मैले थाहा भएन, तर पहिला चाहिँ त्यति राम्रो कलेजहरू थिएन मेरो पालामा है, कलेजहरू स्कुलहरू चाहिँ राम्रो छैन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँ त्यति यस्तो थ्योरीहरूको कुरा चाहिँ धेरै पढ्न पाउँदैन। फेरि नेपालमा आर्ट सिक्ने भन्यो भने धेरै जस्तो चाहिँ ल्यान्डस्केपिङलाई नै बढी प्राथमिकता भन्छ नि, प्राथमिकता दिन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो पोर्ट्रेटहरू, यो एनाटोमीहरूको कुरा चाहिँ धेरै सिक्न गाह्रो थियो। अब अहिले त इन्टरनेट छ, यो छ, अब स्कुलहरू पनि खोलेको होला, इन्स्टिट्युटहरू पनि होला, टिचरहरू पनि राम्रो राम्रै बाहिर होला। अब यो भयो, अब यसलाई यतिमै यो भयो होइन, हेयरलाइन यो भयो। अब यसो गरौँ, अब यसलाई धेरै चाहिँ रफ भएको देखेको कारणले चाहिँ यसलाई हल्का इरेज गरौँ क्या। मसँग भएको यसले इरेजरले, अब यो मैले डार्कै गरिसकेँ, त्यो डार्क गरिसकेको कारणले चाहिँ यो त्यही भएर यो चाहिँ रफ, यो इरेज हुन गाह्रो हुन्छ। म इरेज गर्छु अनि तपाईँलाई भेट्छु है त फेरि। ओके, इरेज चाहिँ अब त्यही हो, डार्क, अब डार्क गरेर बनाइसकेपछि इरेज हुन त अलिक गाह्रो नै हुन्छ, त्यही पनि जति सक्छ इरेज गरेर अलिकति तपाईँलाई त्यो देखाएँ। अब त्यसपछि आएर अब तपाईँको यो भइहाल्यो। अब यसलाई चाहिँ अलिकति फिनिसिङ गरौँ। फिनिसिङ गरेको चाहिँ म मेबी तपाईँहरूलाई त्यो हुन्छ भने म यो टाइम ल्याप्स गरेर यसलाई फास्ट गरिदिउँला है।
Gets kick.
Okay, ल अब त्यो टाइम ल्याप्सको चाहिँ मैले फास्ट गरेर गरेको हो होइन। तपाईँहरूलाई चाहिँ अब त्यो चाहिँ तपाईँले, मैले चाहिँ क्रस ह्याचिङ बढी चाहिँ यहाँ क्रस ह्याचिङ गरेर चाहिँ यो सेट गर्न खोजेको छु यसमा चाहिँ होइन। तपाईँहरूले त्यो क्रस ह्याचिङ भनेर थाहा छैन भन्यो भने चाहिँ तपाईँहरूले त्यसको चाहिँ मैले भिडियो राखिदिएछु क्रस ह्याचिङको, त्यो क्रस ह्याचिङको भिडियो हेर्नु होला, त्यो अनुसारले त्यो चाहिँ थाहा हुन्छ होइन। तपाईँहरूले चाहिँ यो फेरि के लाइन कसरी यो चाहिँ बताउनु भएन भन्ला, त्यो अघिल्लो भिडियोमा बताइसकेको छु। यो चाहिँ ल अब यो चाहिँ मैले चाहिँ जस जति सक्दो यो फास्ट चाहिँ गर्न खोजेको, तर अब यसलाई चाहिँ यही मेथडमा चाहिँ तपाईँले यही मेथडलाई लिएर चाहिँ तपाईँले चारकोल युज गर्नुभयो भने भयो होइन। यही मेथडलाई चाहिँ तपाईँले कलर गर्दै हो भने कलर गर्नु पनि भयो, वाटर कलर गर्न मन लाग्छ तपाईँले, मार्कर युज गर्नु मन लाग्छ, कलर पेन्सिल युज गर्नु लाग्छ, त्यो अनुसारले युज गरे पनि भयो। प्र्याक्टिस गर्नलाई तपाईँले जस्तै यो गर्नु पनि भयो होइन। अब यति प्र्याक्टिस गर्दाखेरि नै तपाईँको त्यो सेप कतिको मिल्न गइसक्यो क्या तपाईँको है, त्यो कारणले गर्दाखेरि चाहिँ होइन। अब यसमा चाहिँ थोरै यताउता त फरक त छ होइन, यो फरक त भइहाल्छ। त्यसमा चाहिँ मैले पनि अझ टाइम लिएर गरेको छैन, तपाईँले टाइम लिएर गर्नुभयो भने चाहिँ मिलाउनुहोस्। पहिला चाहिँ त्यो अनुसारले चाहिँ ठ्याक्क आफ्नो त्यो लिनुहोस्, त्यसपछि बिस्तारै त्यसलाई मिलाउँदै जानुहोस् क्या, डार्क नगरिकन है, सिम्पल डार्क चाहिँ पछि मात्रै गर्नु होला। मेरो चाहिँ एउटा के छ भने बानी चाहिँ के छ भने एउटा पेन्सिल पक्रेपछि मेरो त्यही एउटा सेडले नै सबै कुरा गर्ने मेरो बानी छ क्या। तर अब त्यसरी चाहिँ तपाईँहरूले नगर्नुहोस् होइन। तपाईँहरूले चाहिँ अब पहिला चाहिँ अब मजाले चाहिँ अर्को लाइट पेन्सिल लिनुहोस्, एचबी वा के भन्छ एच भयो, जुन मेट्न सक्ने, जुन चाहिँ तपाईँलाई इजिली तपाईँले चाहिँ इरेज गर्न सकोस् त्यो लिनुहोस्। त्यसपछि आएर चाहिँ अनि त्यसपछि आएपछि चाहिँ अनि बल्ल अनि अलिकति डार्क गर्दै सेड गर्दै जानुहोस् होइन। यो मैले भने क्रस ह्याचिङको चाहिँ जुन चाहिँ तपाईँलाई यो चाहिँ जुन क्रस ह्याचिङको बारे छ त्यो चाहिँ तपाईँले योभन्दा अर्को भिडियोमा हेर्नु होला। अब यो चाहिँ अहिले चाहिँ फिनिसिङ गर्न थाल्यो भने त यो मैले गर्दै गएपछि यो रोक्दै सक्दैन कि, अब यो गरे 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 होइन, यसमा चाहिँ लिएको लिएँ लिएको लिएँ हुन्छ। त्यो कारणले चाहिँ यसलाई चाहिँ आजको भिडियोलाई चाहिँ यति नै राखौँ, यति नै गरेर राखौँ होइन। अनि अरू चाहिँ हामी अरू कुरा चाहिँ अरू बारेमा चाहिँ पछि कुरा गरौँला, डिस्कस गरौँला। यति भन्दै चाहिँ जे होस् यो चाहिँ कस्तो लाग्यो तपाईँलाई यो भिडियो जानकारी चाहिँ मैले चाहिँ धेरै सिकाउनु खोजेको चाहिँ तपाईँहरूलाई बुझिराख्नु भएको छ कि छैन, तपाईँले जतिजनाले पनि हेरिराख्नु भएको छ होइन, वा चाहिँ हेर्नुहुन्छ पछि, वा यो भिडियोलाई रिपिट गरेर पछि अब मान्छेले यही टाइम नहेरे पनि धेरै अगाडि पछि पनि हेर्न सक्छ नि त यो भिडियो त।
यस त्यो अनुसारले चाहिँ तपाईँहरूले हेर्नुभएछ भने चाहिँ कतिको युजफुल छ होइन, जे होस् मैले बुझाउनु खोजेकोहरू कति क्लियर भएको छ कि छैन होइन, क्लियर भएको छैन भने कसरी क्लियर गर्ने, तपाईँहरूलाई कसरी क्लियर गऱ्यो भने ठिक लाग्छ भनेर पनि त्यो पनि सजेसन दिनु, तपाईँहरूले पनि सजेसन दिनु। त्यो अनुसारले चाहिँ म भिडियोलाई अझै अझै राम्रो गर्न सक्छु। जस्तै कतिले भन्नुभएको अनुसारले चाहिँ मेरो चाहिँ अलिकति जुन चाहिँ भोइसले चाहिँ अलिकति क्लियर भएको छैन। हुन त मैले यो छुट्टै माइक राखेर चाहिँ मैले त्यो फिल्टर गरेर चाहिँ मैले भिडियो बनाएको छैन। मैले चाहिँ जुन चाहिँ क्यामेराले क्याच गरेको छ, जुन चाहिँ क्यामेराको त्यसले क्याच गरेको छ त्यही अनुसारको साउन्डलाई नै मैले राखेको हो। कुनै मैले एक्स्ट्रा साउन्डलाई माइक राखेर गरेको छैन। यदि क्लियर छैन भने म त्यो पनि गर्न सक्छु नियर फ्युचर होइन। र त्यही भन्दै म चाहिँ यहाँसम्म तपाईँहरूले सिक्नुभयो, गर्नुभयो, के भयो, राम्रो लाग्यो भिडियोले तपाईँलाई अलिकति हेल्पफुल छ भने चाहिँ प्लिज यसलाई चाहिँ लाइक र सब्सक्राइब गरिदिनु होला। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ मेरो च्यानलको लागि है। अब जहाँ जुन ठाउँबाट पनि हेरिराख्नु भएको छ त्यो अनुसारले चाहिँ तपाईँले कमेन्टमा लेखिदिनु कि तपाईँले कुन ठाउँबाट हेरिराख्नु भएको छ यो भिडियोलाई, कुन देशबाट होइन, कुन ठाउँबाट, देशबाट, हाम्रै आफ्नै नेपालबाटै हो कि अरू विदेशबाट पनि हेरिरहेको, त्यो अनुसारले पनि मलाई धेरै नै सजिलो हुन्छ क्या कन्टेन्टहरू क्रिएट गर्नलाई। त्यही कारणले प्लिज है लाइक सब्सक्राइब चाहिँ गरिदिनु होला। यति नै भन्दै चाहिँ धन्यवाद भन्दै किप अन ड्रइङ भन्न चाहन्छु। Thank you so much.